कुनै समय थियो वीरगञ्जको ताप्केले देशभर प्रसिद्धि मात्र कमाएको थिएन, बजार पनि उस्तै थियो। पर्सा जिल्लाका साथै यहाँ बन्ने गरेको ताप्के देशमा विभिन्न स्थानका बजारमा पुग्ने गरेको थियो। तर अहिले समय फेरिएको छ। यहाँ निर्मित ताप्केले बजार पाउन सकेको छैन। पर्साका विभिन्न स्थानमा रहेका रैथाने लोहार आफ्नो पुस्तैनी पेसाको रूपमा फलामको भाँडा बनाउने कामलाई निरन्तरता दिएको भए पनि अहिले बजार पाउन भने मुस्किल भएको यो पेसामा संलग्नहरूको भनाइ छ।
त पहिला चाहिँ व्यापार हाम्रो राम्रै थियो। अब वीरगन्जको ताई ताप्की हामी बनाउने हो। ताई ताप्की चाहिँ वीरगन्जको नै बनेको हो, निर्माण यहीँबाट भएको छ। वीरगन्जबाट हाम्रो पुर्खाहरूले यहीँ बनाएको छ। तर पहिला चाहिँ यसको डिमान्ड धेरै थियो। अहिलेको अब समयमा हेरौँ त व्यापार एकदमै जिरो भइसकेको छ। पहिला चाहिँ 3-4 जना चाहिँ त्यो फलामलाई चाहिँ काट्ने छेनी हथौरीले, त्यसपछि चाहिँ उसलाई आगोमा तताउनेले, मिस्त्रीहरू छैन, व्यापार छैन।
विगत 20 वर्षदेखि फलामको भाँडा तथा अन्य औजारहरू बनाउनुका साथै फलामको भाँडा प्रयोग गर्नेहरू कम हुँदै गएका छन्। फलामको भाँडा तथा कराहीको बजार नन स्टिक भाँडाले लिएको छ। फलामको ताप्केमा पकाएका खानेकुरा स्वास्थ्यका लागि हितकर मानिए पनि हाल यसको माग नै नरहेको व्यवसायीको भनाइ छ।
पहिला यो धेरै बिक्री हुन्थ्यो, अहिले चाहिँ धेरै कम मात्रामा गइरहेछन्। पहिला हामी दिनको 10वटा 12वटा ताई, ताप्के, कराही, खलहरू इत्यादि सबै बेच्थ्यौँ। तर एकाएक यसको आजभन्दा 20 वर्ष अगाडि धेरै बिक्थ्यो, तर अहिले गर्दा गर्दै अहिले आउँदा धेरै कम मात्रामा बिकिरहेछ। दिनको 2वटा 4वटा पनि छैन अहिले बिक्री। ग्राहकले त्यति डिमान्ड गरिरहेको छैन। पहिला डिमान्ड गर्थ्यो त यहाँ धेरै ताई ताप्के बनाउने धेरै उत्पादन गर्ने ठाउँहरू थियो, तर अहिले चाहिँ तिनीहरू धेरै कम, 2-3वटा 4वटा मात्रै छन् जहाँ तहाँ। अब त्यति उत्पादन नै हुने भइरहेको छैन, बिक्री पनि छैन, त के गरोस्? त्यो मान्छेहरू सब अरू अरू काममा लाग्यो, अरू अरू धन्दामा लाग्यो।
वीरगञ्जमा उत्पादित ताई ताप्के काठमाडौँ, भक्तपुर, दाङ, गोरखा, भैरहवा, बुटवल लगायत देशभरिका विभिन्न सहरहरूमा समेत बिक्री हुने गरेको थियो। तर आधुनिक भाँडाहरूको प्रयोग बढेपछि परम्परागत भाँडाका रूपमा रहेको ताप्केको पहिलाको दाँजोमा माग र उत्पादन दुवै घटेको छ।
गरम गरेर तताएर बनाइन्थ्यो, अहिले मेसिनहरू आइसक्यो, सबै मेसिनले बनाइरहेछ। पहिलाभन्दा त बिक्री अहिले कमै भइसकेको छ। अहिले चिसोको टाइममा अलि बढी चल्छ, गर्मीको मौसम आइसकेपछि बिक्री कम भइहाल्छ। डिमान्ड त त्यस्तै छ, कहिले बढिहाल्छ कहिले घटिहाल्छ। चिसोमा बढिहाल्छ, अलि गर्मीको मौसममा कम भइहाल्छ, सिजनको अनुसार छ।
वीरगन्ज फेमस हो ताई र ताप्केले। तर पहिले हामी दिनकै नबेचे नि 20 देखि 30वटा ताई ताप्के बेचिरहेको थियौँ, तर अहिलेको तुलनामा 1, 2, 3 त्यति हो। कहिले कहिले त यस्तो दिन हुन्छ कि एउटा नि बेच्न गाह्रो छ। पहिलाको तुलनामा अहिले बहुत कम भएछ ताई र ताप्केको।
समयसँगै मानिसको रहनसहन मात्र फेरिएको छैन, भान्सामा प्रयोग हुने सरसामानमा समेत परिवर्तन भएको छ। मानिसको जीवनशैलीको परिवर्तनले स्थानीय स्तरमा उत्पादन भएर देशैभर फैलिएको ताप्के समेत ओझेलमा परेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिई यसको उत्पादन तथा बजार समेत विस्तार गर्न सके यसले देशको आर्थिक अवस्था सुधारमा समेत सहयोग गर्न सक्ने स्थानीय व्यवसायीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।